नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आजको भिडियोमा तपाईहरुलाई हामी चितवनको भरतपुरमा निर्माणाधीन अवस्थामा रहेको गौतमबुद्ध_अन्तर्राष्ट्रिय_क्रिकेट_रंगशालाको अहिलेको ताजा अपडेटको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्न नभुल्नुहोला। अहिले तपाई दृश्यमा देखिरहनु भएको छ गौतमबुद्ध_अन्तर्राष्ट्रिय_क्रिकेट_रंगशालाको ताजा दृश्य र के के कामहरू भइरहेको छ। काम बीचमा अड्किएको थियो, अहिले काम सुचारू भएर अहिले के के कामहरू भइरहेको छ यो अपडेट दिन गइरहेका छौँ। अहिले दृश्यमा देखिरहनु भएको छ गौतमबुद्ध_अन्तर्राष्ट्रिय_क्रिकेट_रंगशालाको यो मैदानको दृश्य र यहाँनिर मैदानको काम भने भएको छैन। अहिले फेरि घाँस पलाएको अवस्थामा देखिन्छ यो मैदानको अवस्था। र अहिले मैदानको भिआइपी बिल्डिङतर्फ भने ट्रस लगाउने कामहरू सुरु भएको छ र यहाँनिर लगभग बिल्डिङका कामहरू अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यहाँ अब ट्रसको अन्तिम खण्डको रूपमा ट्रसहरू लगाउनका लागि कामहरू बाँकी छन् भने प्लास्टरका कामहरू पनि अगाडि बढिरहेको छ। प्लास्टरको काम पनि अन्तिम अन्तिम अवस्थामा पुगेको छ। त्यसैगरी प्याराफिटतर्फ एउटा मात्र प्याराफिट अब ढलान गर्न बाँकी रहेको छ र त्यो काम पनि अगाडि बढ्दैछ। र गौतमबुद्ध_अन्तर्राष्ट्रिय_क्रिकेट_रंगशाला निरन्तर अवरोधका बीच कामहरू अगाडि बढिरहेको छ। भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन गौतमबुद्ध_अन्तर्राष्ट्रिय_क्रिकेट_रंगशालाको निर्माणको कार्य अब 6 महिना मात्र बाँकी छ अब यसको म्याद सकिनका लागि र त्यो के के समयभित्र सम्पन्न नहुने भने देखिएको छ। ठेक्का सम्झौताको म्याद सकिन करिब 6 महिना बाँकी रहँदा परियोजनाको करिब 48 देखि 50% मात्र निर्माण सम्पन्न भएको छ। अझै लगभग 50 देखि 52% कामहरू बाँकी नै रहेको अवस्थामा रहेको छ। भरतपुर महानगरपालिकाले 2081 असारमा 30 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी हिमालयन कालिन्चोक बीबीआर जेबीसँग 75 करोड 50 लाख 91 हजार 189 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार रङ्गशाला 2083 पुस 22 गतेभित्र निर्माण गर्नुपर्ने सम्झौतामा रहेको छ। हालसम्म एकवटा दर्शक टावरको निर्माण सम्पन्न भएको छ भने अर्को टावरको दोस्रो ढलान सकिएको छ। चार मध्ये एकवटा प्याराफिट निर्माण सम्पन्न भएको, दुईवटाको ढलान सकिएको तथा अर्को प्याराफिटको निर्माण कार्य जारी रहेको छ भने अहिले ट्रस लगाउने काम पनि सुरु भइरहेको छ। मैदान निर्माणको काम पनि सुरु भइसकेको छ। मैदानमा 5वटा क्रिकेट पिच निर्माण गर्ने तयारी भइरहेको छ, तर अहिले भने बर्खा लागेको कारण त्यो मैदानको काम रोकिएको छ। यससँगै मैदानसम्म पुग्ने पहुँच मार्ग, भूमिगत विद्युत केबल, प्लम्बिङ तथा अन्य आवश्यक पूर्वाधार निर्माणका कामहरू पनि समानान्तर रूपमा अगाडि बढिरहेका छन्। निर्माण कार्यलाई निरन्तरता दिन भरतपुर महानगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि रङ्गशाला निर्माणमा 14 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। नगरसभाको 19औं अधिवेशन मार्फत रङ्गशालाको बाँकी निर्माण सम्पन्न गर्न संघीय सरकार र बागमती प्रदेश सरकारसँग सहकार्यलाई निरन्तरता दिने नीति पनि अघि सारिएको छ। बागमती प्रदेश सरकारले रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरे पनि चालु आर्थिक वर्षमा संघीय सरकारले भने यस आयोजनाका लागि बजेट छुट्याएको छैन। यस्तै महानगरले महानगर क्रिकेट कप र फुटबल लिग लगायत खेलकुद कार्यक्रम सञ्चालनका लागि 69 लाख रुपियाँ बजेट पनि विनियोजन गरेको छ। गौतमबुद्ध_अन्तर्राष्ट्रिय_क्रिकेट_रंगशालाको निर्माण सुरुमा धुर्मु सुन्तले फाउन्डेसनले थालेको थियो। आर्थिक तथा व्यवस्थापकीय कठिनाइका कारण निर्माण कार्य रोकिएको आयोजना भरतपुर महानगरपालिकालाई हस्तान्तरण गरिएको थियो। त्यसपछि महानगरपालिकाले बागमती प्रदेश सरकार तथा संघीय सरकारको सहकार्यमा निर्माण कार्य पुनः अगाडि बढाएको थियो र बीचमा केही समय फेरि पनि निर्माण रोकिएको थियो। समयमा बजेट निकासा नहुँदाखेरि निर्माण कार्य रोकिएको थियो र अहिले पनि यो नयाँ आर्थिक वर्ष लागेसँगै फेरि पनि निर्माण कार्यले गति लिइरहेको छ र यो बर्खाको समय हो। बर्खाको समय भएको कारणले मैदानको काम भने अहिले नै नहुने देखिन्छ र अहिले यो टावरहरूको निर्माण कार्य अगाडि बढिरहेको छ, जहाँ अब ट्रस लगाउने, त्यसैगरी प्लास्टरका कामहरूलाई अगाडि बढाउने, भूमिगत केबलहरू, तारहरू, त्यसैगरी पाइपहरू लगाउने कामहरू, तार जालीहरू लगाउने कामहरू भने अगाडि बढिरहेको तपाईहरुले पनि देख्न सक्नुहुन्छ। निरन्तर रूपमा यहाँनिर अहिले भने काम अगाडि बढिरहेको छ र समयमा काम सकिने चाहिँ छैन। केही समय म्याद अझै पनि थप्नुपर्ने देखिन्छ। अब मात्र 6 महिनाको समय रहेको कारणले 6 महिनाभित्रमा नै लगभग 50-52% काम सकिनेमा चाहिँ त्यो सम्भावना कम देखिन्छ, किनकि अहिलेसम्म निर्माण सुरु भएदेखि आउँदासम्म अहिलेसम्म मात्र 48 देखि 50% काम सम्पन्न भएको अवस्थामा रहेको छ भने बाँकी अब 6 महिनामा त्यो पुरै काम सक्न त्यो सम्भव चाहिँ देखिँदैन। त्यसैले केही समय अझै पनि म्याद थपेर कामलाई चाहिँ अगाडि बढाइनेछ।
र भिआइपी बिल्डिङतर्फको काम अन्तिम अन्तिम चरणमा छ। त्यसैगरी प्याराफिटतर्फको काम पनि लगभग अन्तिम अन्तिम चरणमा रहेको छ। एउटा प्याराफिटको भागमा ढलान गर्न बाँकी छ, त्यसमा फर्माहरू लगाउने काम भएको छ भने अरू प्याराफिटको भागहरूमा सम्पूर्णमा ढलान सकिएको छ र प्याराफिटमा अब कुर्सी जडानको लागि भने यो सम्झौतामा छैन, अर्को सम्झौतामा अगाडि बढ्नेछ। यही थियो अपडेट। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।